Math Learning with Deep Sir YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरूले जानकारी पाइसक्नु भएको छ, Math Learning with Deep Sir YouTube channel मार्फत यहाँले विज्ञान सम्बन्धी विभिन्न क्वेसनहरू पनि पढ्न पाउने हुनुभएको छ। हामीले अबको एपिसोडहरूमा विज्ञान विषय निरन्तर पढिरहेका छौँ। भाइ बहिनीहरू, यहाँले Math Learning with Deep Sir YouTube channel मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूलाई त्यो उपलब्ध मैले गराएको छु। सम्पूर्ण एपिसोडहरू नछोडी हेर्नुहोला। यहाँहरूलाई घरै बसी बसी पढ्ने अवसर प्राप्त भएको छ। यो सुनौलो अवसर यहाँले नगुमाउनको लागि मैले अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरूलाई भिडियो मन परेको खण्डमा यहाँले साथीहरूलाई सेयर गर्नुहोला अनि YouTube channel Math Learning with Deep Sir YouTube च्यानलमा यहाँले लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला। यहाँहरूले सब्सक्राइब नगरेको भए यहाँहरूले सब्सक्राइब पनि गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई भिडियो मन परेको खण्डमा भाइ बहिनीहरू, यहाँहरूले अब निरन्तर साइन्स सम्बन्धी विविध क्वेसन आन्सरहरू यहाँले गर्न पाउनुहुनेछ। मैले त्यसको लागि फोर्सबाट कक्षा 10 को विज्ञान विषयको फोर्स अर्थात् बलबाट शिक्षण सुरु गरिसकेको छु। यहाँले अघिल्लो एपिसोड हेरिसक्नु भएको छ। यहाँहरूलाई मैले योभन्दा अघिल्लो एपिसोडमा गुरुत्वाकर्षण बल सम्बन्धी न्युटन्सको फर्मुला प्रुभ गरिसकेको छु। न्युटन ल अफ ग्राभिटेसनको जुन फर्मुला छ त्यो यहाँले प्रुभ गरिसक्नु भएको छ। अब त्यसैको एप्लिकेसनको रूपमा हामीले थप न्युमेरिकलहरू गर्नेछौँ भाइ बहिनीहरू। जुन न्युमेरिकल मैले यहाँ लेखिदिएको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, क्वेसन यस प्रकार छ। बृहस्पतिको पिण्ड 1.9 multiple 10 to the power 27 kg छ र सूर्यको पिण्ड 2 multiple 10 to the power 30 kg छ। यदि बृहस्पतिबाट सूर्य 78 मल्टिपल 10 को पावर 7 किलोमिटर टाढा छ, ती दुई पिण्डहरू बिचको गुरुत्वाकर्षण बल कति हुन्छ? The mass of Jupiter is 1.9 multiple 10 to the power 27 kg and that of sun is 2 multiple 10 to the power 30 kg. If the distance between them is 78 multiple 10 to the power 7 kilometer, find the gravitational force between them. क्वेसनले भनेको छ। भाइ बहिनीहरू, हामीलाई क्वेसनले दिएको छ बृहस्पतिको पिण्ड mass of Jupiter M1 equal to M1 suppose गरेको छ 1.9 multiple 10 to the power 27 kg छ। यहाँले देख्न सक्नुहुन्छ बृहस्पतिको पिण्ड भनेर यहाँ दिएको छ अनि मास अफ जुपिटर इङ्ग्लिसमा हेर्नु होला। त्यस्तै गरेर सूर्यको पिण्ड मास अफ सन, सूर्यको पिण्ड यहाँ 2 मल्टिपल 10 को पावर 30 केजी दिएको छ। मास अफ the सन इङ्ग्लिसमा हेर्नु होला, सन is यति भनेर दिएको छ। अनि if the distance between them is 78 multiple 10 to power 7 kilometer छ। अनि बृहस्पति र सूर्य बिचको दूरी d equal to 78 multiple 10 को पावर 7 किलोमिटर छ। भाइ बहिनीहरू, अब यहाँहरूले के ख्याल गर्नु पर्यो भन्दा हामीले म्याथमेटिकल प्रब्लम गर्दाखेरि जहिले पनि युनिटहरू एसआई सिस्टममा हुनुपर्छ भाइ बहिनीहरू। र साइन्समा यहाँले ख्याल गर्नुपर्ने कुराहरू न्युमेरिकल जब गर्दै हुनुहुन्छ दिएका युनिटहरू एसआई सिस्टममा छ कि छैन पहिला यहाँले क्लियर गर्नुहोला। अहिले मासको एसआई सिस्टम अनुसार केजीमा युनिट दिएको छ, तर हामीलाई distance between Jupiter and sun हामीलाई दिएको छ युनिट किलोमिटरमा दिएको छ। यहाँहरूले के गर्नु पर्यो भन्दा किलोमिटरलाई मिटरमा चेन्ज गर्नु पर्यो। अब किलोमिटरलाई मिटरलाई चेन्ज गर्न के गर्नुपर्छ होला? ओके, यहाँले भन्न सक्नुहुन्छ के गर्नु पर्ला? यहाँले सानो कक्षा गर्दै आइरहनु भएको छ मिटरको रूपान्तरण भने युनिटको रूपान्तरण, युनिटको चेन्ज गर्ने कुराहरू। यहाँले थाउजन्डले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? किलोमिटरको मिटरमा जान्छ, किनभने 1000 मिटर इक्वल कति हुन्छ? 1 किलोमिटर। ओके, अब यहाँले के गर्नु पर्यो भने इक्वल टु 78 मल्टिपल 10 को power 7 multiple 1000 meter equal to 78 multiple यहाँले 10 को पावर यहाँ कति लिन सक्नुहुन्छ? 10। किन 10 भन्दा यहाँ तिनवटा जेरो छ, यो भनेको 10 को पावर 3 हो। यसलाई हामीले बेस 10मा लगायो भने 10 को पावर 3 हुन्छ। 10 को पावर 3 र 10 को पावर 7 पावर 8 हुँदा कति हुन्छ? 10 को पावर 7 प्लस 3 भनेको 10 हुन्छ। ओके, this is 10 को पावर 10 मिटर। ओके, यति जान्नु पर्यो। अब यहाँहरूलाई न्युटन्स ल अफ ग्रेभिटेसन हामीले जुन प्रुफ गरेका थियौँ त्यो प्रुफ गर्दा के गरेका थियौँ एकचोटि यहाँले सम्झिनु होला। यहाँलाई फर्मुला सम्झिन पनि इजी होला। मास अफ जुपिटर एउटा सन, एउटा जुपिटर, एउटा सन हामीलाई दिएको छ। This is suppose that M1, यसलाई एम वानले सपोज गरेको छ। एम वान इक्वल टु हामीलाई कति दिएको छ भने भाइ बहिनीहरू, बृहस्पति पिण्ड मास अफ जुपिटर दिएको छ 1.9 multiple 10 to power 27 KG छ। अनि सनको mass M2, this is denoted by M2, M2 equal to छ भाइ बहिनीहरू 2 multiple 10 to the power 30 KG छ, 30 केजी छ। अनि यहाँ डिस्टेन्स बिट्विन डेम भनेको हामीले सेन्टरदेखिको डिस्टेन्स लिनु पर्यो। यो डिस्टेन्स हामीलाई दिएको छ भाइ बहिनीहरू, क्वेसनले हामीलाई डिस्टेन्स दिएको छ कति भने 78 multiple 10 to the power 7 kilometer दिएको छ डिस्टेन्स। यहाँहरूले यसलाई डीले सपोज गर्नुभएको थियो। ल, अब यहाँले हेर्न सक्नुहुन्छ दुईवटा अब्जेक्टहरू, हेभेनली बडिजहरू, मासेसहरू के छ भन्दा एम वान भनेको 1.9 मल्टिपल 10को पावर 27 केजी छ, एम टू भनेको 2 मल्टिपल 10को पावर 30 केजी छ। They are separated by the distance d, which is equal to 78 multiple 10 को power 7 kilometer. What is the formula to find the force of gravity or gravitational force by using Newton's law of gravitation, that is Newton's universal law? F equal to के हुन्थ्यो भाइ बहिनीहरू? F equal to हुन्थ्यो G M1 M2 upon के हुन्थ्यो? D square हुन्थ्यो। इजिली यहाँले गर्न सक्नुहुन्छ। G M1 M2 by D square हो फर्मुला। हामीलाई यहाँ दिएका जुन भेरिएबल छ त्यसको चाहिँ भ्यालुहरू छ कि छैन, मान छ कि छैन यहाँले हेर्न सक्नुहुनेछ। जीको भ्यालु अहिले यहाँ हामीले कोही देखिएको छैन, अनि एम वानको भ्यालु अलरेडी छ, एम टू पनि छ, डी पनि छ। हामीलाई कहाँ आयो भन्दा जीमा हामीलाई समस्या आयो। यहाँले जीको भ्यालु जान्नुपर्ने हुन्छ। जीको भ्यालु, क्यापिटल जीको भ्यालु यहाँलाई दिँदैन र स्मल जीको पनि यहाँलाई नदिन सक्छ। क्यापिटल जीको भ्यालु कति हुन्छ भाइ बहिनीहरू? यहाँले पढिसक्नु भएको छ। जी इक्वल टु कति हुन्छ भाइहरू? तपाईँले भन्न सक्नुहुन्छ जी इक्वल कति हुन्छ? कति? ओके, कति भन्दा 6.67 multiple 10 to power minus 11 newton meter square per kg square, per kg square or केजीको पावर -2 हामीले अपनमा राखेन भने यो भयो। अब जीको भ्यालु पनि यहाँले राख्नुभयो भने इजिली यहाँले सल्भ गर्न सक्नुहुनेछ। अब यहाँले समस्या छैन। अब यहाँले के गर्नु पऱ्यो भन्दा क्यापिटल जीको भ्यालु पनि लेख्नु पऱ्यो। गुरुत्व स्थिराङ्क है, गुरुत्व स्थिराङ्क that is gravitational constant capital G equal to 6.67 multiple 10 to the power minus 11 newton meter square and kg को पावर -2। यहाँले त्यो जान्नुपर्ने हुन्छ। फर्मुला एप्लाई गरिदिनुहोस्। We know that हामीलाई थाहा छ by the Newton's law of gravitation, by the Newton's universal law of gravitation, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमअनुसार नेपाली लेख्नुहोला। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमअनुसार भनेर नेपाली मिडियमको विद्यार्थी लेख्नुहोला। मैले लेखिनँ यहाँ। अब हामीले फर्मुला एप्लाई गर्छौँ। F equal to G M1 M2 upon D square equal to G भनेको 6.67 multiple 10 to the power minus 11, अहिले युनिटमा लेख्दिनँ। M1 equal to 1.9 multiple 10 to the power 27 छ। अनि एम टू भनेको 2 multiple 2 multiple 10 to the power 30 छ। Is divide by भाइ बहिनीहरू कति आयो भन्दा डी भनेको हामीसँग छ 78 मल्टिपल 10को पावर 10 छ। 78 मल्टिपल 10को पावर 10को स्क्वायर छ। स्क्वायर ख्याल गर्नु होला भाइ बहिनीहरू यहाँहरूले। इक्वल टु अब यहाँहरूले के गर्नुभयो भने यो पावर भएकोलाई कति राख्नु होला, मैले 6.67 multiple 1.9 multiple 2 एक ठाउँमा राखिदिन्छु।
मल्टिपल 10 to power -11 छ, मल्टिपल 10 को पावर 27 छ, अनि मल्टिपल 10 को पावर 30 छ, is divide by यहाँ कति छ भन्दा 78 को स्क्वायर, स्क्वायर छुट्याइदिनु होला, 78 को स्क्वायर छ, मल्टिपल 10 को पावर 10 को पनि पावर, पावर पनि पावर आउँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। यो कति भयो? 20 भयो। यहाँहरूले मैले के जानकारी गराउन चाहेँ भन्दा यहाँहरूले चाहनुभयो भने यो डाइरेक्ट यसपछि सबै यो क्यालकुलेटरमा मल्टिप्लाई हुन्छ, पावर पनि हान्न मिल्छ, स्क्वायरले पनि हामीले गर्न मिल्छ। यहाँले एकैचोटि हान्नु होला, सबै मल्टिप्लाई गरेर अनि डिभाइड बाई, यहाँ डिभाइडमा जहिले पनि ब्राकेट राख्नु होला, नत्र आन्सर अर्कै आउँछ। अनि ब्राकेट 78 मल्टिपल 10 को पावर 10 अनि होल स्क्वायर गरेर डिभाइड गर्नु होला, यहाँको आन्सर एकैचोटि आउँछ। मैले यहाँलाई इन्डाइरेक्ट गर्न गइरहेको छु। कतिपय स्टुडेन्टहरूले यो 10 को पावर हान्दा बिगारेर हैरान हैरान बनाएको हुनाले मैले डाइरेक्ट हान्न गइरहेको छैन। यहाँले फेरि लामो गरेको भनेर नआत्तिनु होला, यहाँले आफ्नै किसिमले गर्न सक्नुहुनेछ, मात्र प्रोसेस यहाँले ख्याल गर्नुहोला। Process is more important than product हुन्छ। जहिले पनि प्रक्रिया एकदमै ठुलो कुरो आउँछ, प्रक्रिया ठिक गर्नुभयो भने यहाँहरू आन्सरमा पुग्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब यहाँले के गर्न सक्नुहुन्छ भने यो 6.67 मल्टिपल 1.9 2 डिभाइड बाई 78 को स्क्वायर छ, यसलाई सबै यहाँ सल्भ गरेर डिभाइड गर्नुभयो भने यहाँ जम्मा आउँछ कति भने यहाँ जम्मा आउँछ 0.00416601, 6601 आउँछ भाइ बहिनीहरू। सबै यहाँले 6.67 multiple 1.9 multiple 2 divide by 78 को स्क्वायर हान्नु भने यतापट्टिको जम्मा त्यति आउँछ। अब यतापट्टिको 10 को पावर रह्यो भाइ बहिनीहरू, यहाँले बुझ्नु होला, ल अफ इन्डिसेस प्रयोग गर्नु होला। मैले छुट्टा छुट्टै गरिरहेको छु। 10 को पावर बेस एउटै पावर के हुन्छ? एड हुन्छ। यहाँ के गर्नु भन्दा -11 प्लस 27 प्लस 30। अनि यहाँले के ख्याल गर्नु भने अब यो अपनको 20 छ, माथि जाँदा पावर के हुन्छ? नेगेटिभ हुन्छ, -20 हुन्छ। अब यहाँ 10 को पावर जम्मा कति आयो यहाँले ख्याल गर्नु होला, इक्वल 0.0041660 मल्टिपल 10 to the power यहाँ रहन्छ जम्मा भाइ बहिनीहरू, यहाँ जम्मा रहन्छ 26 रहन्छ, 10 टु पावर 26 आउँछ। यहाँ सब्ट्र्याक्सन गर्नु होला, 30 र 27 57 57 छ, 57मा यहाँहरूले जम्मा 31 माइनस 31 आउँछ। 57 माइनस 31 गर्नुभयो भने 26 आउँछ 10 को पावर। अब यहाँले के ख्याल गर्नुपर्छ भन्दा अब 10 को बेसमा मिलाउनको लागि यहाँ हामीले बेस 10 गराउने भनेको 1 र 10 को बिचमा हुनुपर्छ, 1 भन्दा ठुलो 10 भन्दा सानो हुनुपर्छ भाइ बहिनीहरू। 1 र 10 को बिचमा मिलाउनको लागि यहाँले डेसिमल कहाँ पुऱ्याउनु पऱ्यो भन्दा यो तिनवटा डिजिटलाई हामीले सार्नुपर्ने हुन्छ। डेसिमल यहाँ छ अहिले, यसलाई हामीले 4 र 1 को बिचमा पुऱ्याउनु पर्ने हुन्छ। यसको लागि हामीले एउटा दुईवटा तिनवटा अङ्क दायाँ सार्नु पर्यो, तिनवटा अङ्क दायाँ सार्नु परेको छ। यहाँले तिनवटा अङ्क दायाँ सार्नु भनेको यहाँ 10 को पावर -3 आउनु हो, त्यो भनेको 26मा 3 सब्ट्र्याक्सन हुन्छ भाइ बहिनीहरू। 26मा 3 के हुन्छ? घट्छ। यहाँले ख्याल गर्नु होला, यहाँबाट जतिवटा अङ्क तपाईँले दायाँ सार्नुभयो त्यति नै पावरमा यहाँले घटाउँदै लानु होला। यसको अर्थ के हुन्छ भन्दा 4.166, 0 नलेखे नि भयो, 4.166 मैले डेसिमल कहाँ पुऱ्याएँ? डेसिमल मैले यसलाई लगेर यहाँ पुऱ्याएको छु। कति अङ्क? तिनवटा अङ्क गएको छ। त्यस अर्थमा यहाँले के गर्नु, 26मा 3 सब्ट्र्याक्सन गर्दा कति भयो? यहाँ 23 भयो। ओके, डेसिमल हामीले तिनवटा डिजिट राइट लगेको छ अनि यहाँ 26बाट कति आयो? 23 आयो। यहाँले कुरो बुझ्नुपर्छ, देखाउन पर्दैन, यहाँले सम्झे मात्र जाने पनि हुन्छ। यहाँले नभए क्यालकुलेटरमा हान्नुपर्ने हुन्छ, क्यालकुलेटरमा हानेर आएकोलाई यहाँले पावरमा राख्नुपर्ने हुन्छ बेस 10मा। यहाँले जान्नुहुनेछ, मैले भनिसकेँ अघि नै। यहाँले डाइरेक्ट यो स्टेपबाट यहाँले सिधै क्यालकुलेटर अठाउनु होला, टाइप गर्नु होला र त्यहाँ भनेअनुसार यहाँ भनेअनुसार गर्नु होला। डिभाइड गर्दाखेरि ब्राकेट अपना ब्राकेट नछोड्नु होला, ब्राकेट छोड्नु भने यहाँको एन्सर अर्कै आउँछ। त्यही भएर त्यो मिस्टेक नगरिकन गर्नुहोला। यो सबै लामो प्रोसेस गर्नुपर्छ भन्ने छैन र को क्यालकुलेटर हामीसँग चलाउँदा पटक पटक बिग्रिरहेको अवस्था छ। यहाँ ल अफ इन्डिसेस जान्नुभएको छ भने सरासर बेस 10लाई छुट्याइदिएर अरूलाई छुट्टै गरेर पनि यहाँले यसरी गर्न सक्नुहुनेछ। अनि लास्टमा मैले यहाँ भने जुन 10को पावरमा राख्नको लागि 1भन्दा ठुलो 10भन्दा सानो चाहिने भएको हुनाले मैले के गरेँ भन्दा यो 4 र 1को बिचमा यहाँले लानुपर्ने हुन्छ डेसिमल। लानको लागि तिनवटा अङ्कलाई दायाँ राइट सार्नुपर्ने भएको हुनाले यहाँ कति भयो, जतिवटा अङ्क हामीले राइट सार्ने त्यति नै हामीले चाहिँ पावरबाट त्यो अङ्क सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। त्यही भएर 26मा तिनवटा सारेको हुनाले 26 माइनस 3 भनेको 23 भयो। ओके, यति भयो। अब यसको युनिट के हो भन्दा न्युटन हो।
न्युटन हो। अब लास्टमा यहाँले देयरफोर भनेर आन्सर राख्नु होला, यहाँ ठाउँको अभाव छ। क्वेसनले जे भनेको छ, त्यसकारण दुईवटा पिण्डहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल भनेको कति भयो? 4.166 multiple 10 to the power 23 newton. Unit नछोड्नु होला, युनिट छोड्नु यहाँको मार्क्स काटिन्छ। यति यहाँले गर्न सक्नुहुन्छ। लास्टमा के गर्नु पऱ्यो, यहाँले क्वेसनले भनेको ल्याङ्ग्वेजमा आन्सर राख्नु पऱ्यो। ओके, त्यति गर्नुहोस् है। Thank you. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार छ। हामी 2 नम्बर क्वेसनमा छौँ। दुईवटा वस्तुहरूलाई 2 मिटरको दूरीमा राख्दा 2 न्युटन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ। ती वस्तुहरूलाई 4 मिटरको दूरीमा राख्दा कति गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ? Gravitation force produced between two bodies is 2 Newton when they are at the distance at 22 meter. How much gravitational force is produced when they are kept 4 meter apart? भनेको छ क्वेसनले। हामीलाई दुईटा कन्डिसन दिएको छ, यहाँहरू क्लियर हुनुहुन्छ क्वेसनमा। हामीलाई के भनेको छ भन्दा दुईवटा वस्तुलाई 2 मिटरको दूरीमा राख्दा 2 न्युटन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ भनेको छ। दुईवटा वस्तुलाई सुरुमा के गरेको छ यहाँ हेर्नु होला, मैले दुईवटा चित्र बनाएको छु, अलि भिडियोको लेन्थ कम होला भनेर। Let M1 M2 be masses of the two object and F1 be the force of gravity between two object, which is given that 2 Newton, and distance between two bodies is given that 2 meter. This is first condition. And second condition, when the distance between two objects are double, here 2 meters and again here 4 meter. Okay, all of you can see that distance is double, then what will be the gravitational force between the object? Question भनेको छ हामीलाई दुईवटा मासेसहरूलाई 2 मिटरको दूरीमा राख्दा 2 मिटर गुरुत्वाकर्षण बल पैदा हुन्छ र ती वस्तुहरूलाई 4 मिटरको दूरीमा राख्दाखेरि कति गुरुत्वाकर्षण बल पैदा हुन्छ भनेको छ। हामीले सेकेन्डलाई F2 suppose गरेका छौँ भाइ बहिनीहरू। त्यसैलाई गिभन लेखिएको छ, मानव दुईवटा वस्तुहरूको पिण्डहरू क्रमशः M1 M2 छन्। Let us consider M1 and M2 are two masses of the given objects. दुई वस्तुहरू बिचको दूरी distance between two objects d equal 2 meter. Here d equal 2 meters. This is first condition भाइ बहिनीहरू। Now we can use Newton's universal law of gravitation. न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार इङ्ग्लिसमा लेख्नुहोला, according to Newton's universal law of gravitation, F equal to F1 equal, let us suppose that F1 be the force when object it is separated from distance 2 meter. F1 equal to G M1 M2 upon D square. भाइ बहिनीहरू, F1 भनेको यहाँ सपोज गरिएको छ, यहाँ लेखेको छैन, यहाँले लेख्दा राम्रो हुन्छ। F1 is a force of gravity between two objects when that is separated by distance 2 meter. That is F1 equal to G M1 M2 by D square. Or F1 is given that 2 Newton, 2 Newton is equal to G M1 M2 divided by D square. D means 2 meter, 2 meter to whole square, or 2 Newton is equal to G M1 M2 divided by 4. Cross multiplication गर्न भयो भने यो युनिट नलेखे पनि हुन्छ, यहाँले युनिटले यहाँलाई झ्याउ गर्ला। Or G M1 M2 equal to 4 to the 8 हुन्छ। Equation first. अब यहाँले फेरि के छ भन्दा अर्को कन्डिसन जानु पर्यो भाइ बहिनीहरू, यहाँले बुझ्नु होला। When that object is separated by the distance 4 meter, then F2 be the new force of gravity or gravitational force. Let F2 be the gravitational force when the objects are separated when objects are separated by the distance 4 meter. अब नेपालीमा यहाँले त्यो अनुसार लेख्नु होला। दुईवटा वस्तुहरूलाई, दुईवटा बडिजहरूलाई 4 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल भनेको F2। यहाँ लेख्नु नेपालीमा, मैले लेखिनँ भाइ बहिनीहरू। दुईवटा वस्तुहरूलाई 4 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल भनेको F2 लेखेको मैले यहाँ। यहाँले नेपाली मिडियमको स्टुडेन्टहरूले लेख्नुहोला नेपालीमा भाइ बहिनीहरू। Then by Newton's law of gravitation, F2 is equal to G M1 M2 by D square. Formula same हो भाइ बहिनीहरू। F2 हामीले निकाल्नु पर्नेछ। F2 equal to G M1 M2 को 8 छ भाइ बहिनीहरू, यहाँ 8 सब्स्टिट्युट गरिदिनु होला। G M1 M2 को 8 छ, यहाँ मैले 8 राखिदिएको छु। 8 डिभाइड बाई D square भनेको 4 छ, 4 को स्क्वायर भयो, 4 को स्क्वायर भयो। सिम्प्लिफाई गर्नु होला। F2 is equal to 8 divide by 16 भयो, इक्वल टु आउँछ 0.5। 8लाई 16 डिभाइड गर्नु होला। F2 equal to आउँछ 0.5 newton or 1/2 newton, 0.5 newton. 8लाई 16 divide गर्नु होला भाइ बहिनीहरू, आउँछ सरी 0.5 न्युटन आउँछ, 0.5 न्युटन आउँछ। यहाँ 0.05 भएछ। अब लास्टमा क्वेसनले भनेको अनुसार यहाँले आन्सर लेखिदिनु होला। हामीलाई भनेको छ कति गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ भनेको छ। उक्त वस्तुहरूलाई यहाँ लेख्नु होला लास्टमा, उक्त वस्तुहरूलाई 2 मिटरको दूरीमा राख्दा, सरी उक्त वस्तुहरूलाई 4 मिटरको दूरीमा राख्दा जम्मा 0.5 न्युटनको गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ भनेर यहाँ नेपाली यहाँ लेख्नु होला, इङ्ग्लिसमा यहाँ त्यही अनुसार लेख्नु होला। 0.5 newton force is produce when they are kept 4 meter apart भनेर यहाँ लेख्न सक्नुहुनेछ। यहाँ अलिकति ठाउँले गर्दाखेरि मैले लेखिनँ, यहाँले कुरो बुझ्नु भएको छ। लास्टमा फिनिसिङ गर्दाखेरि आन्सर यहाँले मिलाएर राख्नुपर्ने हुन्छ भाइ बहिनीहरू, त्यसमा कन्फ्युजन नहोला। के लेख्नु पऱ्यो मैले भनिदिइसकेँ। दुईवटा वस्तुहरूलाई 4 मिटरको दूरीमा राख्दा 0.5 न्युटन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ नेपालीमा लेख्नु होला। इङ्ग्लिसमा के लेख्नु होला, यही ल्याङ्ग्वेजमा मिलाइदिने हो। 0.5 newton gravitational force is produce when they are kept 4 meter apart भनेर यहाँ लेखिदिनु होला। यति भएपछि यसको आन्सर कम्प्लिट हुन्छ। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार छ। दुईवटा वस्तुहरूको पिण्डहरू क्रमशः 2 गुणन 10को पावर 30 केजी र 3 गुणन 10को पावर 20 केजी छन्। तिनीहरू बिचको गुरुत्वाकर्षण बल 10को पावर 25 न्युटन भए ती वस्तुहरू बिचको दूरी निकाल्नुहोस् भनेको छ। Masses of two objects are 2 multiple 10 to the power 30 kg and 3 multiple 10 to the power 20 kg respectively. The force of gravitation between them is 10 to the power 25 newton. Find the distance between them भनेको छ भाइ बहिनीहरू। यहाँहरूले कुरो बुझ्नु भएको छ। मैले यहाँहरूलाई अलि डाइरेक्ट गर्न गइरहेको छु, यहाँले ख्याल गर्नुहोला। हामीलाई दुईवटा अब्जेक्ट दिएको छ, दुईवटा अब्जेक्ट दिएको छ। फर्स्ट हामीले M1, let us suppose that First object is M1, which is equal to 2 multiple 10 to the power 30, and the second object equal to 3 multiple 10 to the power 20 kg, and force between two objects, force of gravitation between two objects, हामीलाई फोर्स दिएको छ F equal to 10 to the power 25 newton दिएको छ भाइ बहिनीहरू। अनि हामीलाई यहाँ के गर्यो भने distance between two object d equal to what? अब यहाँले बुझ्नु भएको छ। अब मैले फिगर बनाइदिइसकेको छु। M1 and M2 are two masses, which is given that 2 multiple 10 को power 30 kg, and M2 equal to 3 multiple 10 को power 20 kg. It is clear. And force of gravitation between two object is given that F equal to 10 को power 25 Newton, and we have to find the distance between two object, d equal to what? हामीले अहिलेसम्म ग्राभिटेसनल फोर्स निकाल्ने क्वेसन फर्स्टमा सुरुमा गऱ्यौँ। हामीले सेकेन्डमा पनि दुईवटा कन्डिसनहरूको गरी अब थर्ड क्वेसनमा हामीले डिस्टेन्स निकाल्ने गर्दछौँ भाइ बहिनीहरू। हामीले प्रयोग गर्ने Newton's universal law of gravitation नै हो, यहाँहरू जानकार हुनुहुन्छ। एफ इक्वल टु फर्मुला के? G M1 M2 upon d square. अब यहाँहरूले के कुरो बुझ्न पर्यो भने कहिलेकाहीँ हामीलाई एफ सोध्न सक्छ, कहिलेकाहीँ डी सोध्न सक्छ, कहिलेकाहीँ एम वान, कहिले एम टू पनि सोध्न सक्छ। यहाँ कतिवटा भयो variable? F, D, M one, M2, चारवटा कुरामा जुन पनि सोध्न सक्छ। हामीले एफ निकाल्यौँ, अब डी निकाल्न गइरहेका छौँ। अब बाँकी एम वान र एम टू निकाल्ने खाले यहाँले अब आफै पनि गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। आजको यस एपिसोडमा म 3 नम्बरमा अब डी निकाल्ने गइरहेको छु। अब डी इक्वल टु के हुन्छ यहाँ देख्न सक्नुहुनेछ भाइ बहिनीहरू। यसलाई क्रस मल्टिप्लिकेसन गरेर हामी फर्मुला बनाउन सक्छौँ। F d square equal to G M1 M2 हुन्छ क्रस मल्टिप्लिकेसन गर्दाखेरि। एन्ड डी स्क्वायर इक्वल टु के हुन्छ? Root under, sorry, d square equal to G M1 M2 by G M1 M2 divide by F हुन्छ। अनि डी इक्वल टु के हुन्छ? Under root G M1 M2 by F. Okay, यहाँहरूले डिस्टेन्स निकाल्नलाई G M1 by under root F, G M1 M2 divide by F छ। यसको अन्डर रुट यहाँले हान्नुभयो भने यो होल भ्यालु निकालेर यहाँले इजिली डी निकाल्न सक्नुहुनेछ। अब मैले यहाँ गिभन लेख्छु डाइरेक्ट भाइ बहिनीहरू, यहाँले ल्याङ्ग्वेज आफूले लेख्नु होला। सोलुसन मैले एम वान लेखेँ। M1 equal to mass of first object, M1 equal to multiple 10 to the power 30 kg, and mass of second object M2 equal to 3 multiple 10 to the power 20 kg. अनि force of gravitation F equal to 10 to the power 25 Newton. We have the formula, or we know that Newton's universal law of gravitation, F equal to G M1 M2 by d square. F भनेको 10 to the power 25 लेख्नु होला भाइ बहिनीहरू, इक्वल टु G भनेको 6.67 multiple 10 to the power minus 11 हुन्छ। यहाँले जान्नुपर्ने हुन्छ जीको भ्यालु। मल्टिपल एम वान भनेको 2 मल्टिपल 10को पावर 30। अब एम टू भनेको 3 मल्टिपल 10को पावर 20 छ, मैले युनिट लेखेको छैन, अपन डी स्क्वायर। अब डी स्क्वायर यता आउँदै गर्दा भाइ बहिनीहरू, अर डी स्क्वायर यता आउँदा 10को पावर 25 अपनमा जान्छ। यहाँले क्रस मल्टिप्लिकेसन गरेर गर्न सक्नुहुनेछ। 6.67 multiple 2 multiple 3 multiple 10को पावर माइनस 11 मल्टिपल 10को पावर 3 मल्टिपल 10को power 20 is divide by 10 to the power 25. अब यहाँहरूले भाइ बहिनीहरू सरासर क्यालकुलेटर हाल्न सक्नुहुनेछ डाइरेक्टली। यहाँहरूले अघि एक नम्बर गरे जस्तै गरेर हामीले 10को बेस मिलाएर गर्न पनि सक्छौँ। यहाँहरूले आफ्नो किसिमले गर्नुहोला भाइ बहिनीहरू, यहाँहरूले आफ्नो किसिमले गर्न सक्नुहुनेछ। जम्मा जम्मी यसलाई यहाँहरूले क्यालकुलेसन गर्नुभयो भने भाइ जम्मा कति आउँछ भने 30, यहाँ जिरो छुटेको छ, यहाँ जिरो थप्नु होला। अब यहाँले 6.67 multiple 2 multiple 3 छ, मल्टिपल 10को पावर माइनस 11 10 को power minus 11 multiple 10 to the power 30 multiple 10 to the power 20 छ, इक्वल टु हान्नु होला। अनि आउँछ यहाँ जम्मा जम्मी 4.002 मल्टिपल 10 को power 40 is divide by 10 to the power 25 छ। अब यहाँले 40वटा यो सब्ट्र्याक्सन गर्न सक्नुहुनेछ। जम्मा जम्मी आउँछ भाइ बहिनीहरू 25, 40मा 25 घटाए 15 आउँछ। 4.002 मल्टिपल 10को पावर यो 40 माइनस 25 गर्न सक्नुहुन्छ यहाँहरूले, equal to 4.002 multiple 10 to the power आउँछ 15। अब यो डी स्क्वायर इक्वल टु भाइ बहिनीहरू, हामीले डी निकाल्नु पर्ने हुन्छ, यहाँले अन्डर रुटमा राख्नुपर्ने हुन्छ। D equal to under root 4.002 multiple 10 to the power 15 छ। यहाँहरूले अन्डर रुटमा हान्नु होला, कति आउँछ? Under root 4.002 multiple 10 to the power 15 equal to गर्नुहोला। गर्दा यहाँ आउँछ भ्यालु भाइहरू 63261362.62 आउँछ। अब यहाँले यसलाई 10को पावरमा राख्न जान्नुपर्ने हुन्छ। यहाँलाई 10को पावर राख्दाखेरि राम्रो हुन्छ। अब यो डेसिमल छ, हामीले 10को बेस 10मा राख्नको लागि के हुन्छ, 1भन्दा ठुलो र 10भन्दा सानो बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले 1भन्दा ठुलो आउने कन्डिसनमा डेसिमललाई हामीले यहाँ ल्याउनु पर्ने हुन्छ यहाँ। र कतिवटा अङ्क ल्याइयो भाइ बहिनीहरू? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ल्याएको छ। यसको मतलब 6.32, यहाँ 6 छ, पछाडिको नलेख्दा पनि हुन्छ यहाँहरूले। 626सम्म लेखेँ मैले। Multiple 10 to the power कति लेख्नु पऱ्यो भने 1 2 3 4 5 6 7, हामीले 7 डिजिट हामीले लेफ्ट आएको छ। त्यस कारण यहाँ पावर कति हुन्छ? 7 हुन्छ। युनिट के हुन्छ? Metre. Therefore D equal to 6.326 multiple 10 to the power 7 meter. Distance between two object is कति आयो भाइ बहिनीहरू? 6.326 मल्टिपल 10को पावर 7 मिटर आएको छ। अब यहाँले यो डाइरेक्ट डीको फर्मुला यो एप्लाई गर्न सक्नुहुनेछ। मैले यहाँ अलिकति इन्डाइरेक्ट गरेको छु, यहाँहरूको आफ्नो इच्छा अनुसार यहाँले गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। आज यस एपिसोडमा तिनवटा न्युमेरिकल गरेका छौँ र बाँकी न्युमेरिकल हामीले गर्दै जानेछौँ, किन भन्दा यसको थ्योरी हामीले गरिसकेको हुनाले मैले न्युमेरिकल गरेको हो भाइ बहिनीहरूले। अब हामीले अर्को थ्योरी गर्ने बित्तिकै त्योसँग सँगै रहेका न्युमेरिकल फेरि पछाडि गर्नेछौँ। त्यतिन्जेलको लागि यहाँले न्युमेरिकल पर्खिनुपर्ने हुन्छ र थ्योरी लगातार यहाँहरूले पढ्न पाउनुहुनेछ भाइ बहिनीहरू। यतिन्जेल यहाँहरू सँगै रहनुभयो, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले सम्पूर्ण भिडियोहरू हेर्नुहोला। Math Learning with Deep Sir YouTube channel मार्फत यहाँले कम्पलसरी म्याथका पनि सम्पूर्ण च्याप्टरका भिडियो प्राप्त गर्न सक्नुहुन्छ। मैले अगाडि नै भनिसकेको छु भाइ बहिनीहरू। यहाँहरू बिचबाट प्रवेश गर्नुभएको भए पनि यहाँ थाहा पाउन सक्नुहुनेछ। र यहाँले भिडियो मन पराउनु भएको छ भने यहाँले सेयर गर्नुहोला र लाइक कमेन्ट पनि गर्दै यहाँले सब्सक्राइब नगरेको यहाँहरू Math Learning with Deep Sir YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँहरूले सब्सक्राइब पनि गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्दै आजको यस एपिसोडलाई यहीँ टुङ्ग्न चाहन्छु। धन्यवाद।